आफैले टक्क लाएर यो जलाउने वातावरण गरेको छौँ, किनकि तपाईँहरू पनि जानुहोला कुनै ठाउँमा पिकनिक हुन्छ, कुनै ठाउँमा वनभोज कार्यक्रमहरू गर्दाखेरि चाहिँ ओरतिर परतिर आफूले गरेको फोहोरलाई चाहिँ आफैले संरक्षण गरेर जलायो भनेदेखि चाहिँ नयाँ नेपाल खोज्न विकास गर्न कहीँ जानु पर्दैन है, हामी आफैमा छ विकास।
पर्दैन पर्दैन, सही हो।
यो चाहिँ मध्यनजर गर्दै सबैजनाले यस्तो काम गर्नुहोला, किनकि सामाजिक काम हामी आफैबाट सुरक्षा गर्ने हो, अरूले आएर कसैले गरिदिँदैन। हामीले गरेको फोहोर हामी आफै सफा गरौँ। सरसफाइ अभियान, सरसफाइ अभियान जिन्दाबाद,
ताली भन्ने एकचोटि ताली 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 ओइ ताली ताली काली काली ताली बजान।
सरसफाइ अभियान, सरसफाइ अभियान जिन्दाबाद भन्दै यस्तो कामलाई चाहिँ
जिन्दाबाद जिन्दाबाद।
सो आज चाहिँ हामी यहाँ ककनी नुवाकोट आज हामी यहाँ चाहिँ पिकनिक खान आएको हो। पिकनिक खाएर आएर नि हामीले बिहानदेखिको नाच्दै पिकनिक खाँदै सबै कुरो अहिले सबै हाम्रो फिनिस भइसक्यो। सो फिनिस भएर पनि हामीले चाहिँ यहाँ चाहिँ सरसफाइ कार्यक्रम गर्न लाग्दैछौँ। आशिका तामाङजीबाट इन्सपायर्ड भएर चाहिँ हामी सबै यहाँ सरसफाइ गर्न लागिरहेछौँ। देख्न सक्नुहुन्छ हाम्रो होमु मगर दाई यहाँ सरसफाइ गरिरहेको हुन्छ। कृपया सबैजनाले नि जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ खानुहुन्छ त्यहाँको सरसफाइ गरिदिनु होला प्लिज है। यो थुप्रै ठाउँ हुन्छ, पुरै क्लिन गर्नु होला, किनभने यो नेपाल हाम्रो हो, यो ठाउँ हाम्रो हो, हामीले नै सरसफाइ राख्नुपर्छ, फेरि फेरि आउनुपर्छ। यस्तो राम्रो सुन्दर यो स्वर्ग ठाउँलाई हामीले फोहोर पार्नु हुँदैन। त्यही भएर कृपया कृपया सबैजनाले एकदम सरसफाइ गरिदिनु होला प्लिज है।
हामीले पनि यसो केही उदाहरणको लागि केही उदाहरण बनोस् भनेर हामीले पनि यसरी पिकनिक सकेर हामी पनि कार्यक्रम सकेर
सो
तातो छ किन निकाल्नु पर्यो?
एकदमै सही
त्यही भएर हामीले चाहिँ सबै जलाउन लागेको छौँ। सो हाम्रो पहिला कस्तो थियो, अहिले सबै क्लिन भइसक्यो, हामीले सब क्लिन पारिसक्यो। हामीले खाएको मात्र होइन, हामीले छेउछेउमा पुरै खाएको पनि सरसफाइ गरिसकेको छौँ, देख्न सक्नुहुन्छ। सो अब हामी यहाँ आगो लगाउँदैछौँ, यसलाई जलाउँदैछौँ पुरै हामी यसलाई। सो देख्न सक्नुहुन्छ हामीले सबै यो आगो लगाइसकेको छौँ, हामीले सबै क्लिन गरिसकेको छौँ।
नमस्ते। आज हाम्रो पिकनिक को कार्यक्रम पनि लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
सो हामीले सबै आगो लगाइसक्यौँ। ल्याउ हुम्दाई ल्याउनु।
हामीले चाहिँ आफूले गरेको फोहोर चाहिँ सबै यसरी बाल्यो।
आफूले गरेको
सबै आगो लगाइसकेको छौँ, हाम्रो क्लिन
हामीले मात्र होइन,
उदाहरण दिनुभएकोमा यहाँ यो टिमलाई धेरै धेरै
भइसकेको छ। सो सबैजनाले त्यही गरिदिनु होला है।
अरूले गरेको पनि हामीले यो चाहिँ हामी लाने भनेर राखेको हो।
धन्यवाद छ।
सबैले आफूले जहाँबाट फोहोर गर्यो त्यहाँ चाहिँ यसरी सरसफाइ गरिदिनु होला।
सबैलाई धन्यवाद। यो एकदम राम्रो
भन्नु
हामीले आफूले खाएको चाहिँ यसरी टिपेर यहाँ अब यसलाई एकै ठाउँमा जम्मा गरेर
चाहिँ चाहिरहेको यार हामीलाई।
जम्मै हिँड्दैछ। आज चाहिँ हामी यहाँ ककनी नुवाकोट होइन, त्यहाँनिर
रेडी गर्नु न, फर्स्टै गर्ने क्या।
रेडी भइसक्यो।
खाएर पनि हामीले पुरै
सबैलाई नमस्कार। हामी चाहिँ मिति 2082 सालको पिकनिक 9 महिना आज 19 गतेका दिन शनिबार साथीभाइ भेटघाट गरेर चाहिँ नि टक्क लाएर पिकनिक आएका थियौँ। पिकनिकको करिब करिब अन्तिम अन्तिम चरणमा हामी अहिले छौँ। त्यसै गरी होमु मगरको अध्यक्षतामा यो कार्यक्रम चाहिँ अब यो सकियो, लगभग लगभग पिकनिक कार्यक्रम सकिसकेको छ। अब हामी यहाँ वरतिर परतिर भएका हामीले गरेका फोहोरहरू चाहिँ सङ्कलन गरेर एक ठाउँमा सुरक्षित गर्न लागि परेका छौँ।
अलिक मजाले हो।
त्यसै गरी कतै तपाईँहरू पनि कतै जाँदाखेरि आफैले पिकनिक सिकनिक जाँदा ओर्दाखेरि चाहिँ आफूले खाएको सामानहरू चाहिँ जतनले चट्ट फोहोर नगरिदिनु होला, किनकि नयाँ नेपाल बनाउनका लागि हामी आफै खटिनुपर्छ भन्दै हामी चाहिँ फोहोर टिपेर एक ठाउँमा संरक्षण गरेर जलाउने काम गर्दैछौँ है दर्शकबिनहरू।
तपाईँहरू पनि कतै जाँदाखेरि खानुभयो भने
उताको पनि देखाउनु त है।
बाहिरबाट हेर्ने मान्छेले पनि उ गर्छन् भन्नु न, उता देखा न ओए नबरा सुलाई
देखाउनु पर्यो। उता पारिपट्टि हेर्ने मान्छेले नि केही कुरो यहाँबाट हाम्रो केही काम देखेर ज्ञान सिक्छन् उताबाट नि। ल साथीहरू, हाम्रो चाहिँ अलि
गाइस है,
अभिनले काम गरेको देखाएको छ अभिनले।
हामीले चाहिँ अरुले खाएको पनि फोहोर गरेका रहेछन्, त्यस्तो नगर्नु होला कृपया। त्यो सबै फोहोरहरू चाहिँ
त्यो त्यति बाहिरको फोहोरहरू चाहिँ हाम्रो होइन, त्यही पनि केटाहरू हाम्रो अलि इमान्दारी छन् कि।
यहाँ अहिले यसो जङ्गलमा एउटा भेट्टाएको थिएँ,
तिमीलाई छोरी भाँडो
तपाईँले यो के को मासु हो यो?
डाइनोसर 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 सर, डाइनोसरको अहिले डाइनोसर।
के को?
यो कुन
ए
केले मारेको भन न?
कहिले मार्यो, केले मारेको
यो अहिले भर्खर म चाहिँ यही झिरले घोचेर मारिदियो नि त नि,
झिर उडेर झिरले देखिन न, झिरले
हो र?
हो नि।
ल ल ल ल ल ल भइहाल्छ।
मैले त गुलेलीले आएर झरे।
ल ल ल ल ल बाबा देऊ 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 छिटो
दुईटा कचक्क पारेछ।
देऊ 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 छिटो देऊ न सेते। हेलो, अनि तपाईँलाई यत्रो मुसार्दाखेरि कस्तो भइरहेछ?
स्वाद आयो, स्वाद
स्वाद आइरहेछ। कसको खाएको यो?
कुखुराको। यो पोथीको।
कसको?
तिख्रा तिख्रा पोथीको।
के को तिख्रा यो?
डाइनोसरको 3 करोडको माल हो यो, 3 करोड। पऱ्यो नि, पर भोलि त जो पनि जान्छ नि, आज जानु पऱ्यो नि।
जुनमा नि केपी बा भनेछु मैले चाहिँ
त्यो नभने भए हुन्थ्यो भाइ।
त्यो नभन न। तेरो केपी मार्छ जो घन्टीमा भोट हाल खुरुक।
हिजो उसले
विकास गर्नु छ भने घन्टीमा भोट हाल साथी हो, बाबुआमालाई भन को कोलाई के के भन्ने हो। त्यो नेपाली काङ्ग्रेस, यत्र नेपाली काङ्ग्रेस
यो नि उसको के अरे अशोकको भतिज हो नि त नि।
त्यस्तो नभन न।
अशोकको भतिजा यो अशोकलाई
अब अशोकको चुनाव
हेलो, मैले भर्खर बोलेको नसुनेको भए यसो
केपी बा
के भन्ने हो?
जिउ र कोक चाहिँ खाँदै गर्नुपर्ने थियो।
के भन्दिनँ, घन्टीमा भोट हाल।
ल है, यति साह्रो नजिक पनि जानु पर्दैन है।
यो मुजी कति हेप्दो रहेछ, लट्ठी भाँच्न पनि त्यसको क्रिया मै जानुपर्ने, पानी लिन पनि अबिन भन्छ।
यो भरे हेर्न मजा आउँछ क्या। के कार्की रे अघि
कार्की होइन हौ, मगर हो।
होइन, अघि के कार्कीको कुरा गर्दै नि?
अशोक कार्की भतिज।
यो खान
घन्टीमा भोट हाल है काका, यसपालि त जिताउनु पर्छ।
यसरी अन गरेर
त्यो
ओइ केटा
फेरि एउटा नेपाल ख्यास्यो म्याच।
यो नि गयो नि जेन्जीमा।
मदन मगर सर र कलबन्दी सेते पुलामी सर र कलबन्दी, उहाँलाई यहाँ कलबन्दी दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा रोचक खेल हुँदैछ, त्यसको लागि
दाउरा चाहियो हो।
ओ नम्र यहाँ अलिकति पानी हाल होला।
हाम्रो एउटा रोचक खेल हुने भएकोले एउटा कलबन्दी दिन हुन हाम्रो मदन मगरज्यूलाई
ओइ सिम त सबै हाल्नु पर्दो रहेछ यार, पाक्न टाइम लाग्दो रहेछ।
मैले त्यही भनेकै हो नि त केटाहरू। अनि
चिकन पनि हाल्दो क्या? चिकन
पर्दैन है चिकन त, त्यो पहिला सुँगुर म त पकाउन।
न।
गिरास कुरो नगर्न, एउटै ठाउँ भइहाल्छ। तँ पनि मान्छे फेरि यत्रो मलाई तँलाई नचाहिने कुरो नगर केटा।
के हुँदैन के?
राख्नुपर्छ कि के यार, हावा आउँछ नि आफै एक नासको।
ल आउँदै एउटा भिडियो बनाउनु न, त्यो कलबन्दी ल्याउनु न। ए मदन, त्यो कलबन्दी ल्याउनु यार। हो सही गरेर ल अभिन मगरज्यूलाई धेरै धेरै धन्यवाद यो कार्यक्रमको लागि, यो
ओइ सेते, ऊ त सेते माग्न।
खेलको लागि एकदम भरपुर सहयोग गर्नुभएको छ हाम्रो अभिन कार्कीज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। यो पुरस्कारको राखिरहेको छ जित्ने मान्छेलाई एउटा एक्सिम र नगद रु 100 रुपियाँ राखिएको छ। यसको लागि
अनि एकछिनसँगै चटनी दुईटा सुँगुरको मासु
एउटा स्न्याक्समा फेरि दुई पिस 3 लेयर पिस पोर्क छ, त्यसको लागि धेरै खुसी हुनुहोस् होइन।
दाउरा ल्याउनु पर्ने हो।
त्यसको लागि हाम्रो प्रिय मित्रहरूलाई यहाँ